यस स्वतन्त्रता दिवस समारोहमा उपस्थित हाम्रा जागरण परिवारका परिवारलाई हार्दिक स्वागत जनाउँदै अब हामी आजको यस कार्यक्रम सुरु गर्न लागिरहेछौँ। सर्वप्रथम हाम्रो पिता, सर्व भारतको पिता महात्मा गान्धीको तस्बिरमा माल्यार्पण गर्नेछौँ। त्यस पश्चात हामी दीप प्रज्वलन गर्नेछौँ र सम्पूर्ण हाम्रो महानुभावहरूलाई अघि आई, दीपको अगाडि आई सबैलाई उपस्थित भइदिने अनि हाम्रा जागरण परिवारका समाजका बुजुर्ग सदस्य हुनुहुन्छ श्रीमान एचबी प्रधानज्यू र उहाँलाई सर्वप्रथम दीप प्रज्वलन गरिदिने अनुरोध गर्दछौँ। दीप प्रज्वलन गर्दा सबैलाई उठिदिने म अनुरोध गर्दछु। धन्यवाद। दीप प्रज्वलन भए पश्चात महात्मा गान्धीज्यूको तस्बिरमा खादा अर्पण गर्नेछौँ र महात्मा गान्धीज्यूको तस्बिरमा खादा अर्पण गरे पश्चात हामी राष्ट्रिय गान सुरु गर्नेछौँ र सबैलाई उपस्थित भएर खडा भएर बसिदिने अनुरोध गर्दछौँ। र एक, दुई, तीन। जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता। पन्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्ग। विन्ध्य हिमाचल यमुना गङ्गा गङ्गा। तव शुभ नामे जागे, तब शुभ आशीष मागे, गाए तव जय गाथा। जन गण मन मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे। भारत माता की जय! भारत माता की जय! भारत माता की जय! वन्दे, वन्दे, वन्दे। जय हिन्द, जय हिन्द, जय हिन्द।
उयो के अर्को उयो छ नि।
आजको दिनलाई उहाँहरूले सुनौलो अक्षरमा कोर्नुमा सहायता गरेको छ। त्यसैले हामी गर्वले भन्छौँ कि हामी भारतवासी हौँ, हामी नेपाली हौँ, हामी दार्जिलिङवासी, हामी नेपाली भन्छौँ। हामी नेपाली, पक्का नेपाली किन भन्छौँ भने आजको दिन जब भारत स्वतन्त्रता भयो, आज 80 इन्डिपेन्डेन्स डे, स्वतन्त्र दिवस समारोह भइसक्दा अझै ती वीर गोर्खाहरू, हाम्रो शाखा सन्तानका हाम्रो वीर गोर्खाहरूले पनि आफ्नो प्राणको बलिदान दिएर आजको दिनमा सुनौलो अक्षरले स्वतन्त्रता दिवस मनाउन हामीलाई योग्यता बनाएको हो। त्यसैले हामी उहाँहरूको बलिदानलाई हामी कहिले भुल्ने छैनौँ। सदा सर्वदा यसरी साल साललाई हामी एउटा जागरण।
सर्वप्रथम त आजको यस गौरवपूर्ण दिनमा म मेरो आफ्नो पक्षबाट हाम्रो सम्पूर्ण भारतीय हुँ भनेर गर्वले नाक फड्याउने, छाती फुल्याउने समस्त नागरिकहरूमा शुभकामना व्यक्त गर्दछु। र आज हामी उत्सव मनाइरहेका छौँ, रमाइलो गरिरहेका छौँ, शिर झुकाइरहेका छौँ। घर घरमा तिरङ्गा लहरिएको छ, मन मनमा उमङ्ग छ अनि शरीरमा स्फूर्ति। र यसरी हामी आजको यस महत् अवसरमा, महत् पर्वमा जागरण युवा परिवार मङ्गरजुङ जितु गाउँको पक्षबाट पनि सदाझैँ हामी यस पर्व पालन गरिरहेका छौँ। र यसमा हाम्रा जागरण परिवारका सम्पूर्ण सदस्य सदस्यहरूको सहयोग, उहाँहरूको आत्मीय मनको एउटा, के भनौँ यसलाई, समर्थनद्वारा यो कार्यक्रम हामीले सञ्चालन गर्न सकिरहेका छौँ। र एकदमै खुसीको क्षण छ अहिले, एकदमै खुसीको क्षण छ। हामी त खुसी मनाइरहेका छौँ, हामी रमाइरहेका छौँ, तर यो रमाउने अवसर हामीलाई कसले दियो भन्दाखेरि ती शहीद पुत्रहरूले, जसको नाममा हामीले भर्खरै मात्र मौन धारण गऱ्यौँ। विभिन्न देशका विभिन्न कुनाबाट अघि आएका ती शहीद छोराहरू, शहीद पुत्रहरूको यदि शहादत नभएको भए आज हामी यसरी रमाउन पाउने थिएनौँ। अति गर्वको साथ हामी छाती फुलाई फुलाई भनिरहेका छौँ, हामी वन्दे मातरम भनिरहेका छौँ, हामी जय हिन्द भनिरहेका छौँ। 200 सालसम्म हामी अङ्ग्रेजको शासनमा रहेर, अङ्ग्रेजको शोषणमा रहेर, अङ्ग्रेजको मुठीमा रहेर हामी पिन्जराको सुगा जस्तै थियौँ। तर आज हामी उन्मुक्त पक्षी झैँ खुल्ला आकाशमा उडिरहेका छौँ। यो भारत भूमिमा हाम्रा जुन चाहिँ यो अवसर छ, यो जुन चाहिँ मौका छ, ती मौका दिलाउने हाम्रा जति पनि शहीद छोराहरू थिए, वीर जवानहरू थिए, उहाँहरूलाई हामीले नमन गर्नै पर्छ, उहाँहरूलाई हामीले सम्झिनै पर्छ, उहाँहरूको अघि।